महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। आज निर्वाचन भएको 3 दिन भइसक्यो, आज पनि मत परिणाम आउन चालु नै रहेको छ। मत परिणामहरू विभिन्न ठाउँबाट आइरहेको छ। रासपाले देश खर्लप्पै खायो, घन्टीमै भइसक्यो, सबैलाई थाहा भएको कुरो हो। तर अब सरकार गठन हुँदा उसले कसरी काम गरेर देखाउन सक्छ त? जनतालाई गरेका बाचा उसले पुरा गर्न सक्छ कि सक्दैन? अब बन्दैछन् विश्वकै सबैभन्दा कान्छा प्रधानमन्त्री नेपालका बालेन शाह। बालेन शाहको त्यो हुटुटीको सपना पुरा त होला, तर नेपाली जनताहरूले उठाएका ती सुशासनका विषयहरू, ती सबै घाँस बाँस कपास शिक्षा स्वास्थ्यदेखि लिएर समृद्ध नेपालका कुराहरू कति गर्न सक्छन् गर्न सक्दैनन् त्यो भने आउने दिनहरूले नै तय गर्नेछ। यस सन्दर्भमा पनि आज हामीले महत्त्वपूर्ण समाचार अपडेट लिएर आएका छौँ। हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अब सुरु गरौँ के रहेको छ त आजको परिस्थिति। असन्तुष्टि चिर्दै चुनाव जितेर एन महर्जन मक्ख परेका देखिएका छन्। रासपा दुई तिहाईको उन्मुखमा पुगिसकेको छ। सडकको आवाज अब संसदमा उठाउने छिन् अब यिनै तामाङले, जसले बालबालिका, जसले राम्रो काम गर्यो, जसले जेनजी आन्दोलनका बेलामा पनि सयौंको आँसु पुस्न सहयोग गर्यो, ती तामाङले अब यो देशमा केही गर्न सक्छन् कि भन्ने आश देखिएको छ। उनी पनि संसदभित्र प्रवेश गर्ने भएकी छिन्। उनले धादिङ एकबाट जितेकी हुन्। उनको नाम हो आशिका तामाङ। राजीनामा दिँदै एमाले मकवानपुरका अध्यक्षले भने शीर्ष नेतृत्वले पनि राजीनामा दिनुपर्छ। बैतडीमा रासपाका हरिमोहन भण्डारी विजयी भएका छन्। धनुषा एकमा रूपन्देही खारेज उम्मेदवारी खारेज भएका रासपाका शाह 13,000 मतले अगाडि देखिएका छन्। राज्यको सबै संरचना महिलाको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्नुपर्छ। प्रचण्ड गोर्खा एकमा काङ्ग्रेसको झिनो मत अगाडि। यति बेला सुदन गुरुङ जसले बालेन शाहलाई र रवि लामिछाने लगायत राष्ट्रिय स्वतन्त्र पार्टीलाई मिलाए, उनले चुनाव जित्ने हुन् कि होइनन् भन्ने एकदमै यति बेला सबैको चर्चाको विषय बन्न पुगेको छ। उनले सम्भवतः जित्न सक्ने पनि त्यति परिणाम देखिएको छैन, किनभने उनी एकदमै पछि परिरहेका छन्। यति बेला काङ्ग्रेसका उम्मेद्वार एकदमै अगाडि बढिरहेको समाचार पनि हामीलाई प्राप्त भएको छ। हामीसँग सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, हामीसँग रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर आशिका तामाङबाट। आशिकाजी, देशमा जेनजी आन्दोलन भयो, जनधारको अत्यधिक क्षति भयो, तर तत्कालै दिएको भएको त्यसको प्रभाव शीर्ष नेताहरूमा पर्यो, राजनैतिक दलहरूमा पनि पर्यो। अब के गर्ने होला? नागरिक निराशाको अन्त्यको पेटीमा पनि यस्तै भएको थियो। आशिका तामाङले जे देखाइन् एकदमै राम्रो देखाएकी थिइन्। अलि लहरमा धादिङ निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वारले त्यही विकल्पका रूपमा यति बेला 37,000ले आशिका तामाङलाई अनुमोदन गरेको छ। अब राष्ट्रिय स्तरमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी उम्मेद्वार आशिका तामाङ 39,128 मतको फराकिलो मतान्तर सहित उनी विजयी भएकी छिन्। अब उनी संसदमा प्रवेश गरेकी छिन्। संसदमा उनको काम म्यान्डेट कस्तो रहन्छ त्यो भने बताउनेछ समयले नै। अघिल्लो 2079 को निर्वाचनपछि रासपाका उम्मेद्वार हिमेश पन्तले ल्याएको 12,284 मतलाई 3 गुणा भन्दा बढीले वृद्धि गर्दै आशिकाले धादिङमा अनुबन्धित तरिकाले छलाङ मारेकी हुन्। त्यस विषयमा पनि हामीले छर्लङ्ग देखेका छौँ। अब रासपाले अहिलेसम्मको मतगणना अनुसार हामीले तपाईँलाई निकै महत्त्वपूर्ण अपडेट दिएका छौँ। यतिन्जेलसम्म रासपाले 109 सिटमा प्रत्यक्षतर्फ जित हासिल पारेको छ भने काङ्ग्रेसले अहिलेसम्म 15 स्थानमा प्रत्यक्ष जित हासिल पारेको छ, 2 स्थानमा अग्रता देखिएको छ। एमाले 7 सिट ल्याइसकेको छ, नेकपाले प्रचण्ड नेकपाले 6 सिट ल्याएका छन् र हलो राप्रपाले ज्ञानेन्द्र साई 1 सिट ल्याएका छन् भने श्रम संस्कृति पार्टी हर्क साम्पाङबाट 1 सिट आएको छ। स्वतन्त्रबाट महावीर पुनले 1 सिट ल्याएका छन् अहिलेसम्मको महत्त्वपूर्ण जानकारी अनुसार। र त्यस विषयमा के भएको छ अझै हामीसँग महत्त्वपूर्ण समाचार रहेको छ। त्यसै गरी धनुषामा पनि त्यस्तै देखिएको छ। राजीनामा दिँदै मकवानपुरका अध्यक्षले भनेका छन् अब शीर्ष नेतृत्वले पनि राजीनामा दिनुपर्ने हुन्छ, किनभने एकदमै लज्जास्पद भएको भन्ने कुरा पनि न्युज नेपाल टिभीलाई जानकारी प्राप्त भएको छ। प्रतिनिधि सभा निर्वाचन 2082 नेकपा एमाले भोगेको अप्रत्याशित पराजयपछि पार्टीभित्र नीतिको जिम्मेवारी लिने नेतृत्वलाई दबाब दिने क्रम सुरु भएको छ। त्यस्तै सन्दर्भमा नेकपा एमाले मकवानपुर जिल्ला अध्यक्ष श्रीधर पोखरेलले पदबाट राजीनामा दिएको घोषणा गरेका छन्। आइतबार बिहान सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै पोखरेलले जनमतको कदर र पार्टीको खराब नतिजाको नैतिक जिम्मेवारी लिँदै आजकै मितिदेखि लागू हुने गरी अध्यक्ष पदबाट राजीनामा दिएको घोषणा गर्दछु। उनले पार्टीको केन्द्रीय नेतृत्वलाई समेत जिम्मेवारी लिएर राजीनामा दिन र पार्टी पुनर्गठनको बाटोमा लैजान सार्वजनिक चुनौती समेत दिएका छन्। पोखरेलले नेकपा माले हुँदै एमाले 45 वर्ष यात्रामा अहिले पार्टीले भोगेको परिणामबारे गम्भीर समीक्षा गर्नुपर्ने औलाएका छन्। नेतृत्वको परिमार्जनको वास्तविकता कारण पहिचान गर्न नसकी गोलमोल भाषामा मात्र हुँदैन, यस्तो भाषा र अभिव्यक्तिले हुँदैन। अब नेकपा एमाले सुधार्नुपर्छ। नेकपा एमाले बिग्रियो भन्दै नेकपा एमाले भित्र एकदमै रुवावास चलेको छ। त्यस्तै काङ्ग्रेसभित्र पनि रुवावास चलेको छ। अब शेरबहादुर देउवालाई जति सक्यो अब पन्छाएर लात्ताले हानेर पारी फालेर आफू प्रधानमन्त्री भन्छु भन्दै आएका गगन थापाको पनि त्यही हाल भयो। गगन थापा पनि चिल्लिए चिफ्लिए, अब उनी प्रधानमन्त्रीको सपना उनको पनि सपना सपना नै हो कि जस्तो देखिएको छ। अबको सपना पुरा गर्ने र आफ्नो भविष्य कोरेर यो देशलाई अगाडि लैजान्छु भन्दै बालेन्द्र शाह आएका छन्। बालेन्द्र शाहको दम्ब र अब त्यो अहङ्कारले कति काम गर्छ त्यो भने आउने दिनहरूले नै बताउनेछ। हिजो बिहानको जस्तो केपी ओली जस्तो उनी पनि शासक बन्न पुगे भने यो देशमा कुनै पनि बाटोमा कुनै पनि विकास हुने छैन, कुनै पनि दम्बले कुनै पनि काम गर्दिन। दम्ब एक दिन फुट्छ, भुँडी ठुलो भयो भने एक दिन भल्यात्त हुन्छ भनेका थिए प्रचण्डले, आखिर त्यही भएको छ। नेकपा एमालेलाई प्रचण्डले एक वर्ष पहिले भनेका थिए, धेरै नफुलाउनुहोस्, धेरै हामीसँग सिट छ, हामीले धेरै सिट जितेका छौँ, हामीलाई जनताले पताउँछ भनेर धेरै फुइ नलाउनुहोस्, तपाईँको त्यो फुल्लेको भुँडी एक दिन भल्यात्त जान्छ भनेर प्रचण्डले जस्तै भनेका थिए, आज त्यस्तै एमालेको पनि स्थिति देखिएको छ। प्रचण्डको त कुरै नगरौँ, उनी पहिलेदेखिका बेहाल हुन्, कहिले यता टुपुक्क कहिले उता टुपुक्क, कहिले काङ्ग्रेस कहिले एमालेको लौरो टेक्दै टेक्दै उनले जनतन जनतन सांसद परिभेद गरिरहेका थिए। 64 पछि उनको केही पनि उपाय देखिएको छैन, अहिले पनि 7 सिटमै मात्र सीमित भएका छन्। उनले केही गर्नेवाला छैनन्। म्याजिक नम्बर भन्दै दुई तिनचोटि फलाइ फुकाइ झुकाइ गरेर खाइहाले, अब उनको पनि सबै सिद्धिएको छ। अब यत्रो भाग खान्छु र के के न गर्छु भनेर आएका गगन थापाको देखियो, अब गगन थापाबाट पनि केही भएन। तर गगन थापा पनि एउटा देशमा अठोट गर्नुपर्छ भन्ने नेता र एकदमै सान्दर्भिक नेता चाहिँ हुन्, तर उनलाई जनताले पटाएन, उनको जनतालाई उनको पार्टीले उनको जनताले पताएन, त्यो अलग कुरा छ। तर गगन थापामा केही छ भनेर पनि अहिले विशेषज्ञहरू भन्छन् र विश्लेषणहरू पनि गरिरहेको छ। तसर्थ मैले यो भनिरहँदा कुनै पनि पार्टी पङ्क्तिलाई मैले आक्षेप लगाएको होइन। हाम्रो पत्रकारिताको धर्म हो। हाम्रो पत्रकारितामा हामीले जस्तो समाजमा देख्यौँ, जस्तो नेताहरूले गरे त्यस्तै हामीले जनतालाई बताउने हो। तपाईँहरूले आजसम्म जस्तो के कृत्य काम गर्नुभयो त्यो हामीले जनतालाई बताउँदै आएका थियौँ र बताउँछौँ पनि, किन भन्दा हाम्रो पत्रकारिताको धर्म हो। हामीले कसैको पक्ष लिँदैनौँ, न हामी रासपा, न हामी एमाले, न काङ्ग्रेस, न श्रम संस्कृति, न कोही, हामी कसैको पनि पक्षमा होइनौँ। हामी पत्रकारले सत्य तथ्य समाचारहरू तपाईँहरूलाई प्रसारण गर्ने हो। यो देशमा के भएको छ के भएको छैन, आज 35 वर्षदेखि एमाले माओवादी काङ्ग्रेस भएकाहरू कहिले आलो पालो आलो पालो गर्दै 35 वर्षमा 29 चोटि त सरकार मात्रै बन्यो। 35 वर्षमा 29वटा सरकार बन्दा के देशको विकास हुन सक्छ? अहिलेसम्म एउटा पनि प्रधानमन्त्री 5 वर्ष कार्यकाल चलाउन सकिरहेको छैन। केपी शर्मा ओली 4 चोटि प्रधानमन्त्री हुनुभयो, जम्मा 4 वर्ष मात्र कार्यकाल चलाउनु भयो। तर एकचोटि प्रधानमन्त्री भएपछि 5 वर्ष कार्यकाल चलाउनु पर्ने थियो। शेरबहादुर देउबा 5 पटक प्रधानमन्त्री हुनुभयो, उनको 3 वर्ष पनि कार्यकाल पुगेन। प्रचण्ड 3 वर्ष 3 चोटिसम्म प्रधानमन्त्री हुँदा 2 वर्ष कार्यकाल पुगेन। यस्तो अस्थितिले गर्दा, यस्तो देशको अस्थिरताले गर्दा देशले राम्रो बागडोर समाउन सक्दैन, देश सही ट्र्याकमा जान सक्दैन, देशमा सही सुशासन आउन सक्दैन, सही तरिकाले देशको विकास हुन सक्दैन। त्यसैले यसले चिरफार गर्नको लागि पनि एउटा नेतृत्वमा हुनुपर्ने त्यो तरिका, त्यो संविधान सच्याएर होस्, चाहे त्यो आफ्नो पार्टी सच्याएर होस्, चाहे कुनै पनि कमी कमजोरी सच्याएर होस्, त्यो बाटोमा अगाडि जानुपर्ने दिशा कसैले पनि अहिले आजसम्म तय गर्न सकेन। त्यसैले जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन पनि जनताको विस्फोटन थियो। जनताको विस्फोटनबाट जेनजी आन्दोलन भइसकेपछि अहिले फेरि चुनाव भयो। त्यसको आज 6 महिनापछि फागुन 21 गते चुनाव भयो, निर्वाचन भयो। निर्वाचनमा जनताले जति ठुला आश्वासन पुराना नेताहरूले देखाए पनि आज जनताले सबै चिज देखाइदिएका छन्। कति जनता क्रोध भएका रहेछन्, जनता कति रिसाएका रहेछन्, जनताले के खोजेका रहेछन्। आखिर जनता नै सर्वोच्च अदालत, जनता नै सबथोक, जनता नै सबथोक हो भन्ने कुरा लोकतन्त्रमा जनताभन्दा ठुलो कोही छैन, चाहे त्यो सर्वोच्च अदालत होस्, चाहे त्यो विश्व अदालत होस्। त्यसैले जनता नै सर्वोच्च हो। त्यसै जनता लोकतन्त्र त्यसै भनिएको होइन। लोकतन्त्रले नै यो देशको परिमार्जन परिवर्तन गर्ने हो। त्यसैले यो जनता यति आक्रोश भएका छन्।
सबै भएभरिको मत लिएर रासपाले दिएका छन्। तर रासपा अडिगता नमात्तिकन नआत्तिकन देशलाई सही ट्र्याकमा ल्याउन सक्यो भने फेरि 5 वर्षपछि हुने चुनावमा पनि उसले राम्रोसँग मत प्राप्त गरेर फेरि देशको बागडोर सम्हाल्ने मौका पाउनेछ। यदि 5 वर्षभित्र आत्तियो मात्तियो र आफैभित्र झगडा गर्न थाल्यो भने रासपाभित्र पनि केही हुनेवाला छैन। जनताले फेरि अविश्वास गर्नेछन्। जनता यी पुराना नेताहरूबाट आतीत भएर थाकेका जनताहरू त्यही फेरि राजालाई कोट्याउन पुग्नेछन्। त्यही राजालाई फेरि ल्याउँ भन्न नपरोस्। त्यसैले हामीले यहाँबाट शुभकामना समेत दिइरहेका छौँ। हिजो बिहान हामीले देखेको हो, एमाले र माओवादी मिलेर एउटै पार्टी बनाउँदा, नेकपा बनाउँदा त्यति बेला 2/3 भन्दा बढी मतले सरकार बनेको थियो। त्यति बेला 195 सिट ल्याएको थियो नेकपाले। जति बेला एमाले र नेकपा अर्थात् माओवादी मिलेर बनेको पार्टी, हामी एउटै पार्टी हौ, हामी कम्युनिस्ट हौ, मिलेर जानुपर्छ, देशमा शासन गर्नुपर्छ र देशलाई नयाँ ट्रिपमा लानुपर्छ, नयाँ बाटोमा लैजानुपर्छ भनेर बनेको सरकारले पनि केही गर्न सकिएको थिएन। त्यसैले पनि जनताहरू वाक्क दिक्क भइसकेका थिए। जनताहरूमा भित्रभित्रै आक्रोश थियो। त्यसैले बाहिर पार्टीको नाम भने पनि के होस् भन्दा काङ्ग्रेस भने पनि भोट दिने बेलामा घन्टी, के होस् भन्दा एमाले पनि भने तापनि भोट दिने बेलामा घन्टी। किन यस्तो भयो भन्दा कारण एउटै हो, 35 वर्षदेखि यो देशमा लुटतन्त्र मच्यो। यो लुटतन्त्र अहिलेसम्म सुदृष्टिकरण हुन सकेन। सबभन्दा मेन जड भनेको नै यही कुरा हो। दुबईमा रहेको बुर्ज खलिफा भन्दा हाम्रो देशको बुर्ज खलिफा ठुलो छ। त्यो के को बुर्ज खलिफा भन्दा हाम्रो देशमा भएको यो सुशासन अदृष्टिको यो जो देखिएको छ, हाम्रो देशमा भ्रष्टाचार, व्हाइट बडी काण्ड, गिरिबन्धु टी स्टिल काण्ड, पूर्वदेखि पश्चिमसम्मका काण्डै काण्ड, जुत्ता स्टिल काण्ड, विभिन्न काण्ड, व्हाइट बडी काण्ड, पोखरा घोटाला काण्ड, पोखरा एयरपोर्ट काण्ड, काण्डै काण्डले भरिएको हाम्रो विश्व युद्धको विश्वमा सबैभन्दा ठुलो बिल्डिङ कोही छ भने त्यो हो दुबईको बुर्ज खलिफा। तर त्यहाँभन्दा ठुलो भ्रष्टाचारीको बिल्डिङ कोही छ भने त्यो नेपालमा छ। नेपालमा त्यो हामीले देख्दै आएको, भोग्दै आएको हो। हामीले त्यसैले पनि भन्न सक्छौँ कि यो देशमा अब विकासको नेतृत्व गर्नको लागि कोही छ भने राष्ट्रिय स्वतन्त्र पार्टी छ भन्दै आएको वैकल्पिक पार्टीले कति विकास गर्न सक्छ त्यो भने त्यसको 5 वर्षभित्र देखिनेछ। त्यो 5 वर्षभित्रको हामीले तपाईँहरूलाई सबै कुराहरू बताउनेछौँ। हामी एउटा स्वच्छ पत्रकारिताको तर्फबाट हामीले तपाईँहरूलाई सम्पूर्ण जानकारी दिइरहेका छौँ। कृपया यतिन्जेलसम्म सुनेर साथ दिनुभयो। यस्तै यस्तै महत्त्वपूर्ण समाचारका साथ हामी उपस्थित हुनेछौँ। हामीसँग जोडिन नबिर्सिनुहोला। त्यसको लागि यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण थियो। हस्त नमस्कार, बाँकी तपाईँको दिन शुभ रहोस्।